कामहरू, प्रभावकारी कामहरू, जुन काम चाहिँ हामी यसो गऱ्यौँ यो आर्थिक वर्षमा भन्ने खालका देखिने खालका योजनाहरू पनि हजुरहरूले चाहिँ छनौट गरेर त्यसलाई चाहिँ पारित गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। र यो गाउँ सभामा चाहिँ यहाँहरूलाई कालिगण्डकी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँ फुलमाला अतिरिक्त खाजाको व्यवस्था गरिएको छैन र यी शब्दका गुच्छाहरूबाट यहाँलाई चाहिँ एकदम हार्दिक हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दै अब हामी यस कार्यक्रममा चाहिँ सम्पन्न नहुँदाखेरि सबै धैर्य धारण गरेर बस्नुहुनेछ भन्ने आशा पनि गरेको छु। यो मलाई हिजो राति पनि निद लागेन, कस्तो भयो भन्दाखेरि जस्तै यत्रो समय भयो हामी केही गर्न सकिएको छैन। विद्या अरूभन्दा यो शिक्षा क्षेत्रलाई चाहिँ सबभन्दा बढी अस्तव्यस्त भएको गत आर्थिक 100 सत्रदेखि अहिलेसम्म सबैभन्दा बढी अस्तव्यस्त भएको क्षेत्र भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा चाहिँ विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकलाई जोड्न नसकिरहेको अवस्था छ। विद्यार्थी एकातिर छन्, अभिभावक एकातिर छन्, शिक्षकहरू एकातिर छन्, विद्यालय एकातिर छ। त्यसले गर्दाखेरि यो शैक्षिक क्षति ठुलै भएको छ। यसलाई पनि निराकरण गर्न के गर्ने होला, के गर्दा ठिक होला भन्ने यो कारणले पनि मैले रातभरि सोचेर के गरेँ। अब यसलाई हामीले जोड्न सकिएन। अब हामीले चाहिँ अनलाइन शिक्षा दिने भन्ने पनि त्यो चाहिँ अवस्था हाम्रो सम्भव छैन। रातभरि यो चाहिँ सियुजी भनेको त्यो चाहिँ क्लोज युजर ग्रुप नेपाल टेलिकमबाट त्यो क्लोज युजर ग्रुपमा चाहिँ सबै शिक्षक र विद्यार्थी अभिभावकलाई जोड्यौँ भने पनि हामी थोरै समयमा चाहिँ धेरै चाहिँ कुराहरू गरेर विद्यार्थीलाई सिकाउन सकिने, गृह कार्यहरू क्लासहरू दिन सकिने, परियोजना कार्य दिन सकिने अनि धेरै लामो समयसम्म पनि जस्तै 129 रुपियाँ महिनाको त्यो सिम कार्ड लियो भने 129 एउटा बच्चाले खर्च गर्दाखेरि हजारौँ मिनट चाहिँ बोलिरहन पायो, फ्री भोइस कल भयो। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अपलोड गरेका सामग्रीहरू पनि त्यसबाट उसले चाहिँ हेरेर सिक्न सक्ने भयो, शिक्षकसँग जोडिन सक्ने भयो। शिक्षक विद्यार्थीले यो गर्दा कसो होला भनेर पनि मैले आज राति यसो सोचेको थिएँ। यसमा पनि हाम्रो गाउँसभाले त्यसलाई पनि धेरै बजेट लगानी गर्नु पर्दैन। हामी चाहिँ त्यही जसले चाहिँ सिम किन्न सक्दैन।
गरिनेछ। पुराना सबै पोखरीहरूलाई पुनः सञ्चालन ल्याई पर्यावरण टेवा पुर्याइनेछ। टिमुर प्रजातिको बिरुवाको सङ्ख्यालाई वृद्धि गर्नका लागि आवश्यक कदम चालिनेछ। 5.2 विपद व्यवस्थापन, वातावरण तथा जलवायु परिवर्तन नीति। कालिगण्डकी गाउँपालिकाको विपद व्यवस्थापन योजनामा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गरिनेछ। कोभिड-19 रोगको प्रकोप र भविष्यमा आउन सक्ने यस्तै खाले महामारीबाट सुरक्षित हुनका लागि विपद प्रतिकार्य योजना निर्माण गरिनेछ। यस पालिकाभित्र आउन सक्ने विपदसँग जुझ्नका लागि विपद व्यवस्थापन कोषमा आवश्यक रकमको व्यवस्था गरिनेछ। जोखिमपूर्ण बस्तीहरूको पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया सुरु गरिनेछ। खोला तथा नदीको कटान नियन्त्रणको लागि तटबन्धन निर्माण गरिनेछ। 5.3 संस्थागत विकास तथा सेवा प्रवाह नीति। सम्पूर्ण सार्वजनिक सेवा प्रदायक निकायको कार्यालय व्यवस्थापन र संस्थागत सुदृढीकरण गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवाहरूमा सम्भव भएसम्म घुम्ती सेवा सञ्चालन गरिनेछ। गाउँपालिका मातहतका सबै सार्वजनिक निकायसँग विद्युतीय माध्यमबाट निर्देशन, रिपोर्टिङ र समन्वय गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्र सेवकहरूको मनोबल उच्च राख्न कार्य सम्पादन र कार्य बोझको आधारमा आन्तरिक तथा बाह्य स्रोतबाट प्रोत्साहन उपलब्ध गराइनेछ। सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि गर्न सेवाग्राहीको अभिमत तथा गुनासोको सर्वेक्षण गरिनेछ। 6 वित्तीय व्यवस्थापन तथा सुशासन नीति। कानुनी शासन र जनसहभागिता, उत्तरदायित्व र पारदर्शी रूपमा सेवा प्रवाह गरी सुशासन कायम गरिनेछ। आवश्यकता औचित्यको आधारमा सार्वजनिक वित्तको परिचालन गरिनेछ। प्रभावकारी वित्तीय व्यवस्थापन मार्फत सार्वजनिक स्रोतको दक्ष एवं सर्वोत्तम परिचालन, लेखाङ्कन, प्रतिवेदन तथा लेखा परीक्षण मार्फत वित्तीय व्यवस्थापन पारदर्शिता, जवाबदेहिता र अभिवृद्धि गरी भ्रष्टाचारमा शून्य सहनशीलता र सदाचार प्रवर्तन गरिनेछ। वित्तीय व्यवस्थापनका लागि आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा प्रणाली परीक्षणलाई प्रभावकारी बनाइनेछ। सबै विकासका योजनाहरूमा प्रभावकारी अनुगमन प्रणाली अवलम्बन गर्दै रु 5 लाखसम्मको योजना वडा स्तर अनुगमन समितिको अनुगमन प्रतिवेदन पश्चात सोभन्दा माथिको लागतको योजनाहरूमा गाउँपालिकाको अनुगमन समितिको अनुगमन प्रतिवेदन पश्चात भुक्तानी हुने विधिलाई निरन्तरता दिइनेछ। सार्वजनिक आयव्यय तथा खरिद प्रक्रियालाई पारदर्शी तथा प्रतिस्पर्धी बनाई खरिदमा हुने लागत कम गरिनेछ। गाउँपालिकामा कार्यरत निजामती सेवा, स्थानीय सेवा तथा सेवा करारमा कार्यरत शिक्षक, स्वास्थ्यकर्मी लगायत सबैको मासिक रु 2000 तलब वृद्धि गरिनेछ। विविध नीति। 7। यस गाउँपालिकाभित्र निर्माणका लागि प्रयोग गरिने हेभी इक्विपमेन्ट मिसिनहरू जेसिबी, लोडर, डोजर, एक्सकाभेटर दर्ता गराई मात्र प्रयोगमा ल्याइनेछ। सङ्घीय तथा प्रदेश सरकारसँगको सहलगानी, सहकार्य र समन्वयमा सञ्चालन हुने योजना तथा कार्यक्रम माग गर्न प्रोजेक्ट ब्याङ्क र विस्तृत प्रस्ताव तयार गरी समपूरक अनुदान र विशेष अनुदान कार्यक्रमको माग गरी कार्यान्वयन ल्याउनका लागि आवश्यक मात्रामा समपूरक कोषको प्रबन्ध मिलाइनेछ। यस गाउँपालिकाभित्रका उत्कृष्ट कर्मचारी, उपभोक्ता समिति, कृषक, युवा तथा महिला, शिक्षक तथा कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिनेछ। गाउँपालिकाको आवश्यकता र क्षमताको आधारमा दीर्घकालीन योजना तर्जुमा गरिनेछ। एनजिओ र आइएनजिओ मार्फत सञ्चालन हुने कार्यक्रमको प्रभावकारिता मापन तथा पारदर्शिता बढाइनेछ। घरेलु मदिराको उत्पादन बिक्री गरी जीविका उपार्जन गरिरहेका व्यक्तिहरूलाई वैकल्पिक आय आर्जनको व्यवस्था गरी खुला बिक्री र उपभोगमा कडाइका साथ निषेध गरिनेछ। माथि उल्लेखित नीति तथा कार्यक्रममा समावेश हुन छुटेका विषयहरूको हकमा प्रचलित कानुन मन्त्रालय तथा निकायबाट प्राप्त भएका निर्देशनको आधारमा कार्यक्रम अगाडि बढाइनेछ। कालिगण्डकी गाउँपालिकाको आर्थिक वर्ष 78-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सञ्चालन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम कालिगण्डकी गाउँ सभाले यो ऐन बनाएको छ। 1। संक्षिप्त नाम र प्रारम्भ। 1। यस ऐनको नाम कालिगण्डकी गाउँपालिकाको आर्थिक ऐन 2078 रहेको छ। 2। यो ऐनको दफाहरू विक्रम सम्वत 2078 साल साउन 1 गतेदेखि लागू हुनेछ। 2। सम्पत्ति कर। 1। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति करको रूपमा घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ। 3। भूमि कर मालपोत। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिनेछ। 4। घर जग्गा बहाल कर। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर वा जग्गा पुरै वा आंशिक तवरले बहालमा दिएकोमा मासिक भाडाको 10% घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। 5। व्यवसाय कर। 1। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 3 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 2। गाउँभित्र सञ्चालनमा रहेका व्यापार व्यवसायको दर्ता तथा नवीकरण सम्बन्धी व्यवस्था कार्यविधिले तोके बमोजिम हुनेछ। 6। सवारी साधन कर। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र दर्ता भएका र भई सञ्चालन हुने अटो रिक्सा, ई रिक्सा, ठेलागाडा दर्ता तथा वार्षिक शुल्कको दर अनुसूची 4 बमोजिम निर्धारण गरिएको छ। 7। जडीबुटी, कबाडी र जीवजन्तु कर। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कबाडी माल र प्रचलित कानुनले निषेध गरिएका जीवजन्तु बाहेकका अन्य मृत र वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। 8। मनोरञ्जन कर। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 6 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 9. विज्ञापन कर। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 10. बहाल बिटौरी शुल्क। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 8 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूचीमा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। 11. पार्किङ शुल्क। कालिगण्डकी गाउँपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 9 बमोजिम पार्किङ शुल्क लगाई र असुल उपर गरिनेछ। 12. स्थानीय पूर्वाधार उपयोग सेवा शुल्क। कालिगण्डकी गाउँपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 10 मा उल्लेख गरेका स्थानीय पूर्वाधार र उपलब्ध गराइएका सेवामा सेवा गराइबाट सोही अनुसूची व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। 13. दर्ता, अनुमति, सिफारिस तथा प्रमाणित दस्तुर। गाउँपालिकाले दर्ता, अनुमति, सिफारिस तथा प्रमाणित दस्तुरमा अनुसूची 11 बमोजिम शुल्क निर्धारण गरिएको छ। 14. जरिवाना तथा छुट सम्बन्धी व्यवस्था। जरिवाना तथा छुट सम्बन्धी व्यवस्था अनुसूची 12 मा उल्लेख भए बमोजिम हुनेछ। 15. कर तथा शुल्क सञ्चालन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सञ्चालन सम्बन्धी व्यवस्था कार्यपालिकाले निर्धारण गरेको कार्यविधि बमोजिम हुनेछ। गाउँपालिकाको विनियोजन ऐन 2078 79 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिने र सो रकम विनियोजित गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम कालिगण्डकी गाउँसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम कालिगण्डकी गाउँपालिकाको विनियोजन ऐन 2078 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2. आर्थिक वर्ष 78-79 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 78-79 को निमित्त गाउँपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 45,76,90,139 रुपैयाँ मा नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3. विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न दिइएको रकम आर्थिक वर्ष 78-79 को निमित्त कालिगण्डकी गाउँपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूमा निमित्त विनियोजन गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग कुनै शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकमको सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्नुपर्ने परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। आय 45,76,90,139 रुपैयाँ। व्यय 45,76,00,000।
90,139 रुपियाँ। को आब 78-79 को चालु खर्चको अनुमान। शीर्षक पारिश्रमिक कर्मचारी 1 करोड 60 लाख, स्थानीय भत्ता 4,17,000, महँगी भत्ता 21,58,000, पारिश्रमिक शिक्षक गाउँपालिकाको अनुदान 1,67,90,000, विद्यालयको सहायक कर्मचारी तथा विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिकका लागि थप रकम 86,71,000, पदाधिकारीको सुविधा 90,45,000, अन्य सेवा शुल्क स्वास्थ्य बर्थिङ सेन्टर ल्याब तथा कोरोना अस्पताल अन्य सेवा शुल्क सामाजिक परिचालिका तथा सामाजिक परिचालक र परिचालिका वडा कार्यालय सहायक सहयोगी तथा कृषि पशु समेतलाई 1 करोड 45 लाख, कर्मचारी प्रोत्साहन 10 लाख, अन्य भत्ता बैठक 12 लाख, बजेट तथा नीति कार्यक्रम प्रकाशन 3 लाख, योजना अनुगमन मूल्याङ्कन 5 लाख, योजना तर्जुमादेखि अधिवेशनसम्म खटिएका पदाधिकारी तथा कर्मचारीको भट्टेस्याम तथा सार्वजनिक सुनाइ 1,50,000, पानी तथा बिजुली 3 लाख, सञ्चार महसुल 5 लाख, इन्धन तथा प्रयोजन 2 लाख, इन्धन 12 लाख, सवारी साधन मर्मत 12 लाख, बिमा तथा नवीकरण 3 लाख, फर्निचर तथा मेसिनरी 5 लाख, वडा कार्यालयमा इन्भर्टर 7 लाख, निजामती सेवा दिवस 50,000, मसलन्द तथा कार्यालय सञ्चालन 20 लाख, अतिथि सत्कार 3 लाख, पत्र पत्रिका छपाई सूचना प्रकाशन 3 लाख, कर्मचारीको तालिम 2 लाख, सरुवा भ्रमण गोष्ठी 3 लाख, पर्यटन काज निजामती तथा स्थायी कर्मचारी 8 लाख, विविध खर्च 25 लाख, घर भाडा 27 लाख, अन्य भाडा 5 लाख, सफ्टवेयर जडान तथा सञ्चालन 5 लाख, इन्जिनियरिङ उपकरण खरिद 5 लाख, सेवा तथा परामर्श 5 लाख, कम्प्युटर तथा विद्युतीय उपकरण सोलर प्रिन्टर लगायत अन्य मर्मत सेवा शुल्क 5 लाख, खेलकुद सामग्री 3,21,139, सेवाग्राही सन्तुष्टि परीक्षण तथा मूल्याङ्कन 2,20,000, कर्मचारी कल्याण कोष 5 लाख, वडा कार्यालयतर्फको चालु खर्च सबै वडामा कति हो? 91 लाख।
होइन, त्यो त माथिको जम्मा हो।
ए
अब तपाईँले 49देखि पढ्नु पऱ्यो। 49 नम्बर।
वडा कार्यालय भ्रमण खर्च 14 लाख, सञ्चार महसुल 3,50,000, वडा कार्यालय बैठक भत्ता 4,20,000, वडा कार्यालयको विविध
9,10,000।
9,10,000, वडा कार्यालयको सञ्चालन 10,50,000,
इन्धन 2,52,000।
इन्धन 2,52,000, सवारी साधन मर्मत 2,80,000, वडा कार्यालयको जम्मा 46,62,000 र कुल 9 करोड 58 लाख
46,00,000। 34,139।
34,139 रुपियाँ कार्यालय सञ्चालन। नीति तथा कार्यक्रम, त्यसपछि विनियोजित ऐन, राजस्व, त्यसपछि चालु र चालु खर्चको चाहिँ हामीले यो प्रस्तुत गरेका छौँ। यसमा चाहिँ तपाईँहरू कार्यपालिका सदस्य, गाउँसभाका सदस्यज्यूहरूलाई केही छलफल गर्न छ भने तपाईँहरूलाई चाहिँ छलफल गर्नको लागि आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईँलाई लागेको कुरा उठ्दै भन्दै गर्नु।
यो त यो मसिनो आँखै नदेख्ने फेरि के हो नि यो फेरि?
यो यस्तो छ, त्योभन्दा पछाडिको भयो सर त। त्यो त पछाडिको त्यो सङ्घले सशर्त दिनेको त्यो योभन्दा राम्रो आउँदै आउँदैन, यस्तै आउने चाहिँ यस्तै।
चस्मा लाउँदा पनि राम्रोसित देखिएन।
यो कस्तोले तयार गर्दो रहेछ कुन्नि देख्ने हामीलाई मुस्किलै पर्छ। योभन्दा राम्रो निकाल्न नमिल्ने। हामीले अथक प्रयासका बावजुद नयाँ प्रिन्टरमा नयाँ कार्ट्रिज राख्दाखेरि पनि त्यस्तै आउँछ कि
यो त सशर्तको के तोकिएरै आएको बजेट हो कि हामीले त हेर्ने मात्रै हो यो।
तथापि।
पालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, कालिगण्डकी गाउँपालिकाका कर्मचारी साथीहरू, आज हामीले कोभिड-19 का यो महामारीको यो सङ्ग्राममा कालिगण्डकी गाउँपालिकाले आफूले आफ्नो नभौ गाउँसभा सञ्चालन गर्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण आज यहाँहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। हामीले संविधान त व्यवस्था गरेका विभिन्न चरणहरू पास गरेर यहाँ आउन पर्ने थियो, तर यो कोभिड-19 का कारणले हामी टोल टोलमा पुग्न सकेनौँ। ओडामा पनि त्यसरी बृहत रूपमा घनीभूत रूपमा छलफल गरेर पालिकासम्म योजनाहरू कलेक्सन गर्न हामी असमर्थ भयौँ र पनि कोभिड-19 का बावजुद पनि हामीले यो गाउँसभा सम्पन्न गर्न पर्ने जरुरी छ। आगामी वर्षको नीति तथा कार्यक्रम, आगामी वर्षको बजेट हामीले पारित गर्न पर्नेछ र आर्थिक ऐनलाई पारित गरेर हामीले राजस्व उठाउन पर्ने हाम्रो बाध्यात्मक अवस्था छ। तसर्थ हामी आफै यो कोभिडसँग सुरक्षित रहेर हामीले चाहिँ हाम्रा गाउँसभाका सदस्यज्यूहरू टोल टोलबाट उहाँहरूलाई आएका सुझावहरू चाहिँ सङ्कलन गर्ने र त्यसलाई त्यो सुझावहरू माथि घनीभूत छलफल गरेर आगामी दिनमा ती कस्ता किसिमका योजना हामीले लैजाँदा प्रभावकारी तरिकाले त्यसलाई सञ्चालन गर्न सकिन्छ, सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा घनीभूत छलफल गरेर हामीले चाहिँ आगामी वर्षको बजेट चाहिँ पारित गर्नेछौँ। यो कालिगण्डकी गाउँपालिकाका उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको यो बजेटमाथि हामी सबैले घनीभूत रूपमा छलफल गर्नेछौँ, किनभने त्यो विषयमा पनि हामीले छलफल गर्नेछौँ। हामीसँग स्वास्थ्य क्षेत्र हाम्रो तहसनहस भएको छ। अझै यो कोभिडका 19 का कारणले हाम्रो शिक्षा क्षेत्र अत्यन्तै तहसनहस भएको छ। यो वर्ष मात्र होइन, गत वर्ष पनि हामीले यत्तिकै स्वमूल्याङ्कनका आधारमा विद्यार्थीहरूको नतिजा प्रकाशन गर्न पर्ने बाध्यता भयो। ती सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले आगामी वर्षको बजेट टुङ्गाउन पर्नेछ। हाम्रो वडा नम्बर 5 का सभाका सदस्यज्यूले भने जस्तै विगतका वर्षहरूमा जस्तो होइन, यो वर्ष प्रत्येक योजना चाहिँ यहीँबाट टुङ्गाएर योजनाको कपी ओडामा यहाँहरू फर्कँदा योजनाको कपी लिएर चाहिँ फर्कनुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ आशा लिएका छौँ। अझै पनि हामीसँग टाइम छ। यो असार मसान्तभित्र हामीले यो बजेट टुङ्गाउन पर्ने हाम्रो संवैधानिक व्यवस्था छ। तसर्थ हामी हतारमा चाहिँ यसलाई चाहिँ यो बजेटलाई नटुङ्गाइकन घनीभूत छलफल गरेर हामीले बजेटलाई प्रभावकारी तरिकाबाट कार्यान्वयन हुने गरी पेश गर्नुपर्नेछ र जनता सामु लैजान पर्नेछ। किन भन्दा हामी अब हाम्रो कार्यकालको अन्तिम वर्षको यो बजेट बनाउँदैछौँ। त्यसकारण यो वर्षको बजेट अत्यन्तै प्रभावकारी तरिकाबाट यो सम्पन्न गरिनेछ, त्यसलाई चाहिँ प्रभावकारी तरिकाबाट कार्यान्वयन गरिनेछ। त्यसका लागि सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू लाग्नुहुनेछ। यो बजेट कार्यान्वयन हामीले साउन 1 गते हाम्रो यो बजेट पारित भइसकेपछि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई कार्यान्वयनको निमित्त यो अधिकार दिइसकेपछि लागू गर्न सुरु गरिनेछ। कसरी बिल भरपाई मिलाउने भन्ने विषयमा चाहिँ सबैको सहयोग बन्यो भने उपभोक्ता समितिले पनि सजिलोसँग चाहिँ त्यसको निर्माण कार्य गर्ने र सजिलोसँग भुक्तानी लैजाने काम हुन्थ्यो। अहिले चाहिँ हामीलाई समस्या भएको छ मुख खानेपानीमा। त्यहाँ चाहिँ हाम्रो जनप्रतिनिधि पनि नजाने, हाम्रो कर्मचारी साथीहरू पनि नजाने, हरिसाब कहाँ भयो, के भयो, कसो भयो त्यहाँ थाहा छैन। त्यहाँ चाहिँ बिलहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ अस्वाभाविक बिलहरू आउने त्यस्ता किसिमको चाहिँ भएको छ। त्यसकारण त्यसको निगरानी प्रत्यक्ष रूपमा निगरानी गर्न पर्ने भनेको हामी जनप्रतिनिधि, त्यहाँको कर्मचारी सबैको दायित्व। यहाँ आउने बजेट छुट्याएर त्यसपछि चाहिँ हाम्रो दायित्व पुरा हुने जनप्रतिनिधिको, कर्मचारीको पनि यहाँ आयो, अब उपभोक्ता समिति गठन गरिदियो, अब सबै उपभोक्ता समितिले गर्छ भन्ने अहिलेसम्मको परिपाटीले हामीले चाहिँ विनियोजन गरेका, हामीले छुट्याएका योजनाहरूलाई चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्न नसकेको उदाहरणहरू थुप्रै छ। त्यसकारण आगामी वर्ष यो अन्तिम वर्ष हो। यो अन्तिम वर्ष चाहिँ तपाईँहरू चाहिँ जनताको दैलोमा पुग्ने अवसर पनि त्यसकारण अहिले बजेट विनियोजन हुँदा हरेक टोलमा वर्ष सकभर हरेक टोलमा चाहिँ 1 लाख 2 लाखको भए पनि योजना जाओस्, त्यतातिर यहाँहरू चाहिँ सचेत हुनुहुनेछ। यो कुरा चाहिँ अनुरोध गर्दै भर्खरै चाहिँ कालिगण्डकी गाउँपालिकाका उपाध्यक्षज्यू तारा थापाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा थप्नुपर्ने केही कुराहरू छ भने थप्ने शर्तमा यहाँहरूले नीति तथा कार्यक्रमलाई पारित गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।